चैत्र 15 गतेको हिंसक वितण्डापछि पनि फेरि राजावादीहरू सलबलाउन थाल्दा प्रधानमन्त्री केपी शर्मा ओलीले आक्रामक अभिव्यक्ति दिएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहकै योजनाअनुसार यसअघि चैत्र 15 गते काठमाडौँमा हिंसात्मक प्रदर्शन भएको थियो। यसतर्फ संकेत गर्दै ओलीले व्यवस्था विरोधी हरकत नगर्न संसद बैठकबाट चेतावनी दिएका हुन्। तिथि मिति नै तोकेर सिंहासनमा विराजमान गराउने र श्रीपेच ढल्काउने जस्ता भ्रम फैलाएको भन्दै ओलीले आइतबार आपत्ति नै जनाए। सरकारको 2082-83 को नीति कार्यक्रममाथि उठेका प्रश्नको आइतबार प्रतिनिधि सभामा जवाब दिँदै ओलीले देशको संविधान र कानून अनुसार नचले कारवाही गर्ने सम्मको चेतावनी दिएका हुन्। पूर्व राजाका समर्थक आगामी जेठ 15 गतेको तिथि मिति नै तोकेर राजतन्त्र फर्काउने उद्घोष गरिएका छन्। पूर्व राजा ज्ञानेन्द्रले राजावादी पार्टी र समूहसँग नगरकोटमा बसेर 2 हप्तासम्म छलफल गरेको र व्यवस्था विरुद्ध आन्दोलन गर्न लागेपछि ओलीले यस्तो चेतावनी दिएका हुन्।
मलाई आश्चर्य एउटा के कुरामा लागेको छ भने अधिनायकवादी प्रणाली हुँदा, निरङ्कुश प्रणाली हुँदा संविधान कानुनको दुहाई दिएर माइक फुट्ने गरी कराउने साथीहरू आज खुलेआम लोकतान्त्रिक प्रणालीभित्र लोकतन्त्र उल्टाउने सङ्घोष गर्नुहुन्छ र देशलाई प्रतिगमनमा लाने हुङ्कार गर्नुहुन्छ। अचम्म लाग्छ मलाई, के गरेको यो? जेठ 15 गते, यसपल्टको जेठ 15 गते होइन, अब आउने कुनै पनि जेठ 15 गते पर्खिनुहोस्, तपाईँहरूको सपना साकार हुने छैन। यो प्रतिगामी सपना काम लाग्दैन, यसमा जोड नगर्न म आग्रह गर्न चाहन्छु। समयलाई चिनौँ, समयअनुसार अगाडि बढौँ। बङ्गलादेश बनाउँछु भन्नुहुन्छ, बङ्गलादेश बनाए पनि त त्यहाँ त राजा त फर्काएन नि त, उहिलेको राजा थियो नि त, त्यहाँ पनि एउटा राजा फर्काएन नि त बङ्गलादेशमा। श्रीलङ्कामा पनि राजा फर्काएको होइन। लोकतन्त्रभित्रको कुरा हो। तपाईँहरूले लोकतन्त्रभित्रको, संविधानभित्रको कुरा, प्रणालीभित्रको कुरा, शान्तिपूर्ण आन्दोलनभित्रको कुरा गर्न सिके राम्रो हुन्थ्यो भन्ने मेरो विनम्र सुझाव छ।
प्रतिगमनका कुरा गरेर सिलिङमा टाउको ठोक्नु र कराउनुको कुनै अर्थ नरहेको ओलीको भनाइ छ। प्रधानमन्त्री ओलीको यो बोलीमा प्रमुख प्रतिपक्षी दलका नेता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समेत साथ दिएका छन्। किराँत र लिम्बुवान मुक्ति मोर्चा नेपालको संयुक्त राष्ट्रिय सम्मेलन आइतबारबाट उद्घाटन गर्दै प्रचण्डले गणतन्त्र ल्याएको दिनको दुरुपयोग गरेर राजावादीले प्रदर्शन गर्न खोजेको भन्दै आपत्ति जनाएका हुन्। चैत्र 15 गते काठमाडौँमा हत्या, वितण्डा र आतंक मचाएको भन्दै राजावादीलाई कथित आन्दोलनको दुस्साहस नगर्न चेतावनी दिएका हुन्। अध्यक्ष प्रचण्डले चैत्र 15 गते तीन कुनेमा राजावादीहरूले वितण्डा देखाइसकेको बताए। उनले भने, कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रामा राखे पनि बाङ्गाको बाङ्गै भनेको यही हो।
अस्ति भर्खरै संविधानलाई चुनौती दिएर फेरि देशलाई निरङ्कुश राजशाहीतिर फर्काउने, वंशवादतिर फर्काउने दुस्साहस गरिँदै थियो, अझै गरिँदैछ। तर यसलाई रोक्ने जिम्मेवारी पनि हामी माओवादीहरूको छ भन्ने मैले महसुस गर्छु र सच्चा समाजवादीहरू, सच्चा कम्युनिस्टहरूको काँधमा त्यो जिम्मेवारी छ। अस्ति चैत्र 15 गते तपाईहरूले सम्झिनु भएको छ, हामीले त्यो षड्यन्त्रका विरुद्ध झन्डै 1 लाख भन्ने बढी जनतालाई काठमाडौँमा उतारेपछि र बडो अनुशासित र शालीन रूपले तर्कसहित राजतन्त्र किन नेपाल र नेपाली जनताको हितमा छैन भन्ने प्रमाणित गरेपछि उतापट्टि तीन कुनेमा एउटा वितण्ड तपाईहरूले देख्नुभयो राजावादीहरूको। मैले त त्यति बेलै भने 12 वर्ष ढुङ्ग्रामा हाले पनि कुकुरको पुच्छर बाङ्गाको बाङ्गै भने जस्तो ती हत्यारा मण्डले गुण्डाहरू अहिले पनि उही मण्डले गुण्डा गर्दै हत्या आतंक आगजनीमै गए। त्यसकारण जनतालाई छर्लङ्ग भयो देशभरि के हो राजावादीहरूको कथित आन्दोलन भनेको के हो, माओवादी लगायत समाजवादीहरूले गणतन्त्रको पक्षमा र समाजवादको पक्षमा जाने भनेको के हो भन्ने कुरा सुनारको 100 चोट लोहारको एकै चोट भने एक चोट हामीले हानेपछि उनीहरूको बेलुन फुटेको छ। अहिले फेरि अर्को बेलुनमा हावा भर्ने रे जेठ 15 गतेदेखि। खबरदार, त्यो हुनेवाला छैन।
ओली र प्रचण्डले अर्थपूर्ण बोली बोलेकै दिन राजतन्त्र पुनर्स्थापनाका लागि राजावादीहरूको संयुक्त जनआन्दोलन समितिले पब्लिकलाई आन्दोलनमा सहभागी हुन अपील गरेको छ। संयोजक नवराज सुवेदीको संयोजकत्वमा बसेको बैठकले जेठ 15 गतेको प्रदर्शनमा सहभागी हुन काठमाडौँ बाहिरका जनतालाई आह्वान गरेको छ।
नेपालको राजनीतिमा बाह्य शक्तिहरूको दबाव र प्रभाव तीव्र रूपले बढिरहेको छ। नेपाल अन्तर्राष्ट्रिय महाशक्तिहरूको रणनैतिक प्रतिस्पर्धा स्थल बन्न सक्ने टड्कारो खतरा देखिँदै आएको छ। नेपाली जनताको सार्वभौम निर्णायकत्व सङ्कुचित हुँदैछ। अन्तर्राष्ट्रिय जगतमा नेपालको विश्वसनीयतामा ठूलो ह्रास आएको छ। यो पृष्ठभूमिमा विद्यमान भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देश र जनतालाई मुक्त तुल्याउन वर्तमान समयको मुख्य अभिभारा हो। जनताको अवस्था परिवर्तन गर्न व्यवस्था परिवर्तन अनिवार्य हुन गएको छ। संविधानद्वारा प्रदत्त अधिकारको प्रयोग गर्दै उपरोक्त उद्देश्य प्राप्तिको निम्ति सशक्त जनसभा सिर्जना गर्न 22 जेठ 15 गतेदेखि अनिश्चितकालीन जनआन्दोलन गर्ने हामी घोषणा गर्दछौँ।
यसअघि आफ्नो हिसाबले राजावादीहरू सक्रिय हुँदै विरोध प्रदर्शनमा उत्रेका थिए। तर फेरि ज्ञानेन्द्रसँग नगरकोटमा 2 हप्ता छलफल गरेपछि संयोजक सुवेदी, राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन, राप्रपा नेपालको अध्यक्ष कमल थापा सहितका नेताको उपस्थितिमा संयुक्त रूपमा विरोध प्रदर्शन घोषणा र कार्यक्रम भएका थिए। यसअघि दुर्गा प्रसाईलाई कमान्डर बनाएर चैत्र 15 गते काठमाडौँमा भएको प्रदर्शनमा 2 जनाको ज्यान गएको थियो। शान्तिपूर्ण प्रदर्शन भने पनि आगो लगाएर पत्रकारको ज्यान लिने, सार्वजनिक सम्पत्तिमाथि आगजनी, तोडफोड र लुटपाटका सयौं घटना भएका थिए। सो घटनामा संलग्न भएका दुर्गा प्रसाई, राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र सहितका नेतामाथि मुद्दाको प्रक्रिया अगाडि बढिरहेको छ। सोही दिन कार्यक्रम गर्ने सहितका राजावादी दल र समूहले फेरि तिथिमिति तोकेर जेठ 15 गतेलाई अर्को प्रदर्शनको तयारी गरेपछि गणतन्त्र पक्षधरले भने आपत्ति जनाएका हुन्। यसअघि प्रजातन्त्र दिवसको दिन सम्बोधन गर्दै शाहले जनताको भलोका लागि राजगद्दी त्यागेको बताएका थिए। आफ्नो उदारतालाई दलहरूले कमजोरीको रूपमा लिएको चेतावनी दिँदै ज्ञानेन्द्रले आफू अगाडि बढ्ने भनेर साथ दिन अपील गरेका थिए। उनको अपिलपछि राजावादीले उत्साहित हुँदै फागुन 25 गते पोखराबाट आउँदा ज्ञानेन्द्रलाई काठमाडौँमा स्वागत गरेका थिए। एयरपोर्टदेखि महाराजगञ्ज स्थित निर्मल निवाससम्म ज्ञानेन्द्रलाई स्वागत गर्दै पुर्याइएको थियो। कार्यक्रम सफल भएपछि ज्ञानेन्द्र आफैले यसको आयोजना गरेको दावी गरेका थिए। यसैबाट उत्साहित हुँदै ज्ञानेन्द्रकै योजनामा चैत्र 15 गते राजावादी समूहले काठमाडौँमा गरेको आन्दोलन हिंसात्मक हुन पुग्यो। ज्ञानेन्द्रले नै संयोजक बनाएका सुवेदी र कमान्डर बनाएका प्रसाईको कारण प्रदर्शन हिंसामा बदलिन पुग्यो। तर हिंसात्मक आन्दोलनको भने ज्ञानेन्द्रले जिम्मा लिएनन्। त्यसैले प्रधानमन्त्री ओलीले संसदमा भनेका थिए, आन्दोलनको जिम्मेवारी लिने कोही भएन भनेर त्यो हिंसात्मक आन्दोलनको जिम्मा ज्ञानेन्द्रले नै लिनुपर्ने भन्दै त्यतिखेर पनि केपी शर्मा ओलीले आपत्ति जनाएका थिए।
अधिकार दिन्छ तब त हामी यहाँ संसदमा छौँ। अधिकार पाइएन र हामी संसदमा छौँ, विचार व्यक्त गर्न पाइन्छ, थोत्रो पनि विचार व्यक्त गर्न पाइन्छ, विचार व्यक्त गर्न पाइन्छ जति थोत्रो भए पनि। तर त्यसका लागि म धेरै भन्न चाहन्न। आह्वान कसले गरेको थियो चैत्र 15 गतेको त्यस वितण्डाको आयोजक को थियो? अहिले कोही माइबापै निस्किँदैन त्यो दिनको घटनाको। बेवारिस जन्माउने को हो? मातापिता को हुन्? पत्तो छैन अहिले त। तपाईँ हो भन्दा म त होइन भन्छ, तपाईँ हो भन्दा म त होइन, कोही पनि होइन, सबै निर्दोष छ। के ती घर आफै दशा लागेर जले? के ती घर आफै त्यो जडीबुटीको औषधि कारखाना दिक्क लागेर अब जल्छु भनेर आत्मदाह गरे हो त्यसले? त्यत्रो गरेको छ त मान्छे को हो? अब यो चाहिँ 270 ले भन्दैन, दिँदैन, यति मात्रै कुरा भनेको।
प्रमुख दलहरूले पनि ज्ञानेन्द्रलाई जिम्मेवार ठहराएका थिए, तर आफैले संरक्षण गरेका दल र नेताले गराएको आन्दोलन हिंसात्मक बनेपछि ज्ञानेन्द्रले जिम्मा लिएनन्। यता काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले तीन कुनेमा फोहोर गरेको भन्दै 7,93,000 जरिवाना तोकेर पत्र पठाएका थिए, तर पत्र बुझ्न निर्मल निवासले मानेन। विभिन्न दबावपछि केही दिनमा घटनाप्रति नयाँ वर्षको शुभकामना सन्देश मार्फत दुःख व्यक्त गरे। फेरि सबै राजावादीलाई समेटेर अगाडि बढ्न खोजे। संवैधानिक राज संस्था र हिन्दू राष्ट्र नेपालका लागि वकालत गर्दै आएको राप्रपाका नेताहरूलाई ज्ञानेन्द्रले केही दिन अगाडि निर्मल निवासमै बोलाएर भेटेका थिए। फेरि नगरकोटमा राजावादी दल समूहदेखि पत्रकारसम्मलाई बोलाएर ज्ञानेन्द्रले छलफल गरेका छन्। सतहमा अरू दल र नेता देखे पनि राजतन्त्र पुनर्स्थापनाका लागि हुने गरेका सबै कमान आफूमा रहेको सन्देश ज्ञानेन्द्रले नगरकोटको लामो बसाइबाट दिएका छन्। तर ज्ञानेन्द्रको यो कदमको गणतान्त्रिक दलका नेताहरूले तीव्र आलोचना गरेका छन्। आजकल गणतन्त्रको हक उपयोग गरेर हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्न पाइन्छ, गणतन्त्र मुर्दाबाद भनेर सडकमा नारा लगाउन पाइन्छ, सामाजिक सञ्जालमा पोस्ट गर्न पाइन्छ। तर राजाको सक्रिय शासनकालमा व्यवस्था र संविधानको विरोध गर्न सजिलो थियो? पक्कै थिएन। त्यसका लागि भूमिगत नै हुनुपर्थ्यो, सम्पूर्ण खतरा वहन गर्न सक्ने आँट हुनुपर्थ्यो। अहिले स्वतन्त्रता छ, त्यसैले हाम्रो बहसको विषय व्यक्तिगत विकासदेखि मुलुकको समृद्धि, सुशासन र अन्तर्राष्ट्रिय पहिचान निर्माण गरिनुपर्छ। यति बेला हामीलाई सहजै प्राप्त स्वतन्त्रतालाई महत्त्वपूर्ण उपलब्धिको रूपमा सोच्न सकेका छैनौँ। जब निरङ्कुशता भोग्नुपर्छ त्यति बेला हाम्रो ध्यान नै स्वतन्त्रता हुन्छ। यत्तिकै बसिरहँदा हामीलाई अक्सिजनको महत्त्व बोध हुँदैन, तर जब कम मात्रै अक्सिजन भएको कोठाभित्र निसासिन्छौँ र सास फेर्न कठिन हुन्छ, त्यति बेला अक्सिजनको महत्त्व हुन्छ। अनि त्यसरी राजा राख्ने बित्तिकै कुन चमत्कार हुन्छ र नेपालको कायापलट सुरु हुन्छ, कहाँबाट पैसा बर्सिन्छ र तमाम ऋणीहरू ऋणमुक्त हुन्छन्। वर्षौं नबनेका सडक रातारात कसरी बन्छन्, कसरी रातारात स्वदेशमा रोजगारी सिर्जना हुन्छ र विदेश जानेको लर्को रोकिन्छ, महँगी कसरी घट्ला, कालाबजारी कसरी रोकिएला, सार्वजनिक शिक्षा, स्वास्थ्य, यातायातको समस्या कसरी समाधान होला, भ्रष्टाचार कसरी नियन्त्रण होला, यी सबै समस्या राजा हुँदा थिएनन्। र 2065मा राजतन्त्र फाल्नुभन्दा अघि यहाँ सुखशैल थियो। नेपालीले राजतन्त्रले दिएको सुख सहन नसकेर त्यो संस्थालाई फाल्नु परेको हो र यति बेला राजतन्त्रको वकालत गर्नु भनेको उडिरहेको सुगाले आफै पिजडामा थुनिन रहर गर्नु जस्तै हो। अझ एकपटक बडो मुस्किलले पिजडाबाट फुत्किएको सुगाले पुनः पिजडामै बस्न खोज्नु त मूर्खता नै हो। नेपाली जनताले अरू काम छाडेर राजतन्त्र फिर्ता ल्याई आफूलाई फेरि मूर्ख साबित गराउन सक्दैनन्। राजनीतिक ब्युरो, एबीसी टेलिभिजन, काठमाडौँ।